लसो फ्याफुल्ला सबैजनालाई। आज यस श्रद्धान्जली सभा कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय मामा, आदरणीय दिदी र आदरणीय बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई फेरि पनि म सन्तोष तामाङ, नेपाल तामाङ घेदुङ मादी गाउपालिकाको सचिवको तर्फबाट यहाँ सबैलाई नमस्कार, लसो फ्याफुल्ला। अब हामी ढिलो नगरिकन हाम्रो औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु म। यस श्रद्धान्जली सभा, यस कार्यक्रमका सभाको अध्यक्षता ग्रहण गरिदिन म यस नेपाल तामाङ घेदुङ मादी गाउपालिकाका अध्यक्ष आदरणीय दाजु तामाङलाई म अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मामा जनप्रसाद तामाङलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ पूर्व केन्द्रीय अध्यक्ष आदरणीय मामा जनप्रसाद तामाङ र यसै गरी विशेष अतिथिमा नेपाल तामाङ
परिवारको सदस्य श्रीमती।
र यसै गरी यस श्रद्धान्जली सभा आदरणीय बाजे स्वर्गीय कमल नेगी तामाङका पत्नी आदरणीय बहिनी रेशम कुमारी स्याङदोलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ पूर्व केन्द्रीय सल्लाहकार प्रताप वाइबालाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तामाङ घेदुङ केन्द्रीय पूर्व अध्यक्ष आदरणीय मामा दिपक वाइबाज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
प्रदेश।
प्रदेश सदस्य सर। र यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला
प्रदेश सचिव।
प्रदेश सचिव आदरणीय मामा आदरणीय बाबा सुन्दर थोकरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रदेश सदस्य आदरणीय कमला तामाङलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी जिल्ला समन्वय समिति नेपाल तामाङ घेदुङका अध्यक्ष आदरणीय मानबहादुर स्याङदनलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला सदस्य, पूर्व जिल्ला सदस्य आदरणीय बुवा रामप्रसाद साम्तनलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
कार्यवाहक सल्लाहकार
कार्यवाहक अध्यक्ष आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल तामाङ घेदुङ पोखरा महानगरका अध्यक्ष आदरणीय बाजे टेकबहादुर स्याङ्बोलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल तामाङ महिला घेदुङका अध्यक्ष आदरणीय दिदी पवित्र थोकर तामाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
फ्याफुल्ला सबैजनालाई।
र यसै गरी नेपाल तामाङ भोम्बोका उपाध्यक्ष आदरणीय अमर घलानलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ उपस्थित हुने सम्पूर्ण इकाइका कार्य समितिमा रहनुहुने सम्पूर्णलाई आफ्नो हिसाबले आसन ग्रहणको निम्ति अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै गरी हाम्रो खोज मिडियाका गणेश वज्रलाई, गणेश वज्र योन्जन र रजिन तामाङलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी हामी यस शोक श्रद्धान्जली सभाको हामी छोटो मौन धारण गर्छौँ। सबैजना आफ्नो शिरको टोपी अथवा क्रम गरेर एउटा मौन धारण गर्न अनुरोध गर्न चाहन्छु। समय सुरु भएको भन्न चाहन्छु। सुरु।
धन्यवाद।
तपाईँ हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यसै क्रममा स्वर्गीय आदरणीय बाजे कमल नेगी तामाङलाई चाहिँ फुल चढाएर श्रद्धाञ्जली अर्पण गरिदिन म अनुरोध गर्न चाहन्छु। सबैजनाले पालै पालो आइदिनु होला, सबैजना।
सबैजना पालो पालो सबैले
पालो पालो गरेको।
मै हो तल घेदुङमा हो।
धन्यवाद सबैजनालाई। यसै क्रममा म फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। पोखरा महानगरपालिका नेपाल तामाङ घेदुङका उपाध्यक्ष आदरणीय अङ्कल शिबु प्रधानलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी शिबु प्रधान र यसै गरी जिल्ला समन्वय समिति नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका सचिव टेकबहादुर तामाङलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसै गरी तामाङ बौद्ध सेवा समिति इकाइ समितिका अध्यक्ष आदरणीय बुद्धिबहादुर रिमाललाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै क्रममा मैले आसन ग्रहण गर्ने क्रममा अघि पछि भएको खण्डमा माफी गरिदिनु होला। र यसै गरी सम्पूर्ण इकाइ समितिका पदाधिकारीहरू साथसाथै कोकोमेम्बो साहित्य समाज परिवार लगायत सम्पूर्णलाई आफ्नै स्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दै अब यस श्रद्धाञ्जली सभाका म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै गरी नेपाल तामाङ घेदुङ प्रदेश अध्यक्ष, पूर्व प्रदेश अध्यक्ष आदरणीय मामा दीपक भैवालाई चाहिँ यहाँको यो स्वर्गीय कमल नेगी तामाङको संक्षिप्त जीवनी र साथसाथै उहाँ एउटै गाउँको पनि हुनुहुन्छ र त्यसैले उहाँलाई म संक्षिप्त जीवनी बताइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक नेपाल तामाङ घेदुङ मादी गाउँपालिकाका सचिवज्यूलाई। आज हामी हाम्रो आदरणीय कमल प्रसाद नेगीको स्मृतिमा श्रद्धान्जली सभामा सहभागी भएका छौँ। यस कार्यक्रमको आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो आदरणीय कमल दाईका धर्मपत्नी भाउजू र सम्पूर्ण घेदुङमा विभिन्न तह र तब्कामा क्रियाशील आदरणीय सम्पूर्ण नेतागण, यहाँ सबैलाई हस् नमस्कार अभिवादन गर्न चाहन्छु। आदरणीय कमल दाजुप्रति उहाँको विषयमा मैले जे जति व्यक्त गरे तापनि उहाँको त्यो अतुलनीय योगदानप्रति मैले धेरै खुलेर मैले शब्दमा ती कुराहरूलाई व्यक्त गर्न सक्दिनँ। उहाँको त्यो अतुलनीय योगदानप्रति मैले शब्दबाट न्याय दिलाउन सक्दिनँ होला। फेरि पनि तपाईँ हामी माझ विगतका दिनमा विभिन्न सामाजिक गतिविधिहरूमा उहाँको हातेमालो, उहाँसँगको सहकार्य हाम्रो निम्ति गहिरो एउटा सम्झना, हाम्रो स्मृति भएर हाम्रो मन मानसपटलमा सदा छाइरहनेछ। म हृदयदेखि उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति मेरो गहिरो समवेदना सिङ्गो हाम्रो नेपाल तामाङ घेदुङ परिवारको तर्फबाट उहाँ आबद्ध मादी गाउँपालिका, पुकुमेन्दु साहित्य समाज, तामाङ बौद्ध सेवा समिति, त्यस्तै गरी हाम्रो छिलाङ गाउँ टोल सुधार समिति, धेरै सङ्घ संस्थामा उहाँको आबद्धता र क्रियाशीलता थियो। र तपाईँ हामी सबैले बुझेकै कुरा हो। अत्यन्तै मिलनसार, अत्यन्तै सहयोगी र अत्यन्तै ऊर्जावान पनि हुनुहुन्थ्यो। मेरो त बाल्यकालको आदरणीय अग्रज पनि हो। जीवनको एउटा लामो समयमा सहकार्य गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। आज दुःखद भन्नुपर्छ, हामी बिच हुनुहुन्न उहाँ। फेरि पनि हामीले उहाँलाई सधैँ सम्झिरहनेछौँ। सामाजिक क्षेत्रमा, साहित्यको क्षेत्रमा, विभिन्न सामाजिक गतिविधिहरूमा मभन्दा धेरै उमेरले फरक पनि होइन, त्यो भएर म उहाँ मेरो अग्रज दाई भएर पनि एउटा साथी जस्तो थिएँ। निकै सङ्घर्षबाट उहाँले आफ्नो परिवारलाई यहाँसम्म ल्याउनु भयो। परिवारमा, समाजमा, साथीभाइमा ठुलो एउटा अमिट छाप छ, योगदान छ। हामीले त्यो स्मरण गरौँ र तपाईँ हाम्रो जस्तो सामाजिक संस्थामा उहाँ जस्तो क्रियाशील मान्छेको अभाव तपाईँ हाम्रो बिचमा खड्किरहेको छ। हामीले त्यो एउटा होनहार कर्मयोगी सृजनशील व्यक्तित्वलाई हामीले गुमाएका छौँ। शिक्षाको हिसाबले, योग्यताको हिसाबले त्यति पढालेखा मान्छे होइन, तर उहाँको जीवनको लामो सङ्घर्षको अनुभव अत्यन्तै गहिरो, अत्यन्तै उच्च थियो। त्यो कुरा हामी उहाँसँगको सहकार्यमा, उहाँसँगको भेटघाटमा हामीले अनुभूति गऱ्यौँ। निश्चय नै कोकोमेन्दो साहित्य समाजमा उहाँले सिर्जना गरेका धेरै रचनाहरू छन्। हामी कुनै बेला त्यो रचनाहरूलाई तपाईँहरू माझ पनि ल्याउनेछौँ। हामीसँग उहाँका सुन्दर, उहाँले रचना वाचन गर्नुभएका सुन्दर भिडियो क्लिपहरू पनि छ। त्यो पनि हामी पछि कुनै समय एउटा सन्दर्भमा एउटा कार्यक्रम बनाएर त्यसलाई सार्वजनिक पनि गर्नेछौँ। त्यस कारणले गर्दा हामी घेदुङ परिवार, तपाईँ हामी सबै एउटै घरका परिवार हौँ, हामी त्यही परिवारका सदस्य हौँ। आज हामीले एउटा सदस्य गुमाएको छ, अकल्पनीय असामयिक निधन भएको छ। यो अत्यन्तै दुःखद कुरा हो। फेरि पनि हामी सबै उहाँको आत्माको चिर शान्ति गरौँ र सङ्कल्प गरौँ, उहाँले जीवनमा गर्न खोजेका ती असल कर्महरूलाई स्मरण गर्दै आउँदा दिनहरूमा हामीले अझ इष्ट थप्ने प्रयत्न हाम्रो तर्फबाट गरौँ। यहाँहरू सबै, तपाईँ हामी सबै, मैले अघि निवेदन गरेँ, हामी एउटै सामाजिक सङ्गठनमा आबद्ध छौँ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहास, सभ्यता, आफ्ना दुःख पीडा सबै एउटै छ। त्यसै भएर हामी एउटै सङ्गठनमा आबद्ध छौँ। हामी यो राज्यबाट अलिकति पछाडि परेको समुदाय सामाजिक मुक्तिको लागि, सामाजिक रूपान्तरणको लागि हाम्रो समुदायबाट पनि केही योगदान पुर्याउनुपर्छ, पुग्नुपर्छ भन्ने उद्देश्य लिएर, त्यो पवित्र भावना लिएर तपाईँ हामी यो अभियानमा लाग्यौँ। यो अभियानमा हाम्रा एउटा होनहार सामाजिक व्यक्तित्व स्वर्गीय कमलप्रसाद नेगी तामाङज्यूलाई हामीले गुमाएका छौँ र उहाँका पदचापहरूलाई, उहाँका असल कर्म र उहाँका पाइलाहरूलाई पछ्याउँदै आउँदा दिनहरूमा हाम्रो सङ्गठन योभन्दा थप ऊर्जावान भएर अगाडि बढ्नुपर्छ। त्यसो गर्न सकेको खण्डमा उहाँका सपनाहरू, उहाँका सङ्कल्पहरू हामीले पुरा गर्न सकेको हामीले महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मैले यिनै कुराहरू व्यक्त गर्दै, हामी सामाजिक प्राणी जसरी पानी बिना एउटा माछा बस्न सक्दैन, हामी समाज बिना बस्न सक्दैनौँ। हाम्रो सामाजिक चरित्र, त्यसमा पनि तपाईँ हाम्रो समुदाय अझ सामुदायिक भावनाबाट उठेको समुदाय हो। हामी एकल एकल व्यक्ति व्यक्ति आफूलाई त्यो ढङ्गले स्थापित गर्न सक्दैनौँ। समुदायकै माध्यमबाट, सामाजिक भावनाकै माध्यमबाट हामी एकत्रित हुन्छौँ, सङ्गठित हुन्छौँ, हाम्रा साझा भावनाहरू उजागर हुन्छ। त्यो अभियानमा जसरी कमलप्रसाद नेगी लाग्नुभएको थियो, तपाईँ हामी अझै लागौँ, अझै जुटौँ। आजको यस श्रद्धान्जली सभामा उहाँलाई हामीले हृदयदेखि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ र मनमा नै हामी सङ्कल्प गरौँ, आगामी दिनमा हाम्रो यो घेदुङ परिवार यसरी नै अक्षुण्ण भएर, एकढिक्क भएर, एकत्रित भएर सहकार्य गर्दै, हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ। हामीले अझै धेरै कुराहरू गर्न बाँकी छ। समुदायको निम्ति, समाजको निम्ति, यो मुलुकको निम्ति हामी एउटा यो देशको नागरिकको हैसियतले हाम्रो त्यो दायित्व र जिम्मेवारी छ। यिनै कुराहरू पनि तपाईँ हामीले मनन गरौँ र जीवनको लामो आरोह अवरोहहरूलाई पार गर्दै विभिन्न खालका घुम्ती कुइनेटाहरूलाई पार गर्दै एउटा असल कर्मवीर व्यक्तित्व हामीले आज गुमाएका छौँ। त्यो पीडाले हामी मर्माहत भएका छौँ। ती सबै शब्दको माध्यमबाट व्यक्त गर्न हामी असमर्थ छौँ यस दुःखद घडीमा। त्यस कारणले गर्दा सम्पूर्ण यस कार्यक्रममा सहभागी आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई मैले हृदयदेखि न्यानो अभिवादन व्यक्त गरेँ, हार्दिक स्वागत पनि व्यक्त गरेँ। सँगसँगै यो महत्त्वपूर्ण कार्यक्रमको जो सुरुवात गर्नुभएको छ नेपाल तामाङ घेदुङ मादी गाउँ पालिका परिवार, जो उहाँहरूले आफ्नो उपाध्यक्ष, एउटा क्रियाशील उपाध्यक्ष गुमाउनु भएको छ, सम्पूर्ण यो आयोजक परिवारप्रति म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस दुःखद घडीमा शोकाकुल परिवारजन, आदरणीय भाउजू, छोराहरू, छोरी विदेश हुनुहुन्छ, सम्पूर्णलाई मेरो यस नेपाल तामाङ घेदुङ परिवारको तर्फबाट हार्दिक समवेदना प्रकट गर्न चाहन्छु हामी सम्पूर्णको तर्फबाट। र आगामी दिनहरूमा घेदुङ परिवारसँग यहाँहरूको निकटता, यहाँहरूको सामिप्यता निरन्तर अगाडि बढ्नेछ, रहनेछ भन्ने आशा र विश्वासका साथ यो श्रद्धान्जली सभामा मैले दाईका जीवनीको विषयमा धेरै कुराहरू व्यक्त गर्ने साहस गर्ने प्रयत्न गरेको थिएँ। ती सबै कुराहरूलाई मैले शब्दमा उन्न सकिनँ, व्यक्त गर्न सकिनँ। मेरो मन अलिक गाँठो परेर आयो, मैले त्यो व्यक्ति भावहरूलाई व्यक्त गर्न सकिनँ। त्यसका निम्ति म क्षमा प्रार्थी छु। सम्पूर्ण आदरणीय महानुभावप्रति पुनः हार्दिक धन्यवाद भन्दै म आयोजकप्रति पनि हृदयदेखि लानान लानान थुजिजी भन्दै म बिदा हुन चाहन्छु। लसो नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद नेपाल तामाङ घेदुङ पूर्व केन्द्रीय प्रदेश पूर्व प्रदेश सदस्य आदरणीय मामालाई। र यसै क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ पूर्व केन्द्रीय अध्यक्ष आदरणीय मामा जयप्रसाद तामाङलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
तिनीला घेदुङला जोमा, घेदुङला जोमा रो कमल नेगीला ज्योमा कोलामा दिम खेम्बा दिजी। पाङ्बे ताम कोइना आरे। दिमरी टिबानु मुबा रोमासे फलानमी आरेम पाङ्सी पाङ्जी। पत्यादिनी। फिजे रोमा ङ्योत्ची तिरेम हैन ङ्योत्तोजी पाङ्सी वाइबा ङ्योत्ची हिन्ला आइजम फेप्ची। आइन मिम सम्बो युङब्रा भन्नु मुबा तासम समस्या मुब्रा न्यु मुबा हसिङ योची। आजेला छकी चु बु भन्दा जो अनि सिम्बासी स्याप्पा बेला बेला सिम्बासी स्याप्पा मुबा छकी अप्ठ्यारो मुबा। अनि थाक्री से मुबा थाक्री सेसी ब्याङ्कमा उजिन्छ छकी सिम्बासी स्याप्ची अनि सुङजी अनि अरू रोमा देखे तम्दाजी हस्पिटल रिसिभ रटिमा मदम पत्यान नि अब चरितमरी पाउँदै बा यो जम्सा अब अनि उहाँसँगको मेरो सम्बन्ध एकदमै गहिरो होइन, तर कोगोमेन्दो साहित्य समाज गठन भएपछि हाम्रो सम्बन्ध नजिकको हो, हाम्रो साइनो सम्बन्धहरू नजिकको हो। तर मेरो अहिले एउटा स्वभाव सबैसँग असाध्यै नजिक पनि नहुने, सबैसँग असाध्यै टाढा बैरी, मलाई यो मात्रै मेरो मान्छे भन्ने जस्तो लाग्दैन, सबै आफ्नो लाग्छ। उहाँ एकदमै नजिकको, गाउँको हिसाबले नजिकको, तर यो साहित्य समाज गठनपछि चाहिँ म एकदमै उहाँसँग नजिक भयो। त्यसको कारणहरू छ, तपाईँहरूलाई म खुलेर भन्छु, एकदम ए यस्तो पनि अनुभव गर्दो रहेछ, यस्तो नगरे हुन्थ्यो भन्ने लाग्छ, तर कहिलेकाहीँ भन्नुपर्छ। मलाई कहिलेकाहीँ एक्लोपनले असाध्यै छुन्छ, तर म रुन्न। जीवनमा मैले आँसु धेरै खसालेको छैन, तर आँसु नखसालेर मेरो धेरै आँसुहरू बगेको छ। किनभने मैले धेरै अभियानहरू सोचेँ, धेरै कार्यक्रमहरू सोचेँ, धेरै नयाँ नयाँ विचारहरू ल्याएँ, तर त्यो मैले राख्छु नि मान्छेहरूलाई एकदम मनपर्छ, उसको मनले एकदम मन पराउँछ, तर उसले एउटा न एउटा मलाई खोट देख्छ कि त्यसले मलाई कम्युनिस्ट देख्छ, कि त्यसले मलाई एउटा नेता जस्तो देख्छ, कि त्यसले मलाई एउटा एक खालको मान्छे देखेर मलाई चाहिँ कहीँ न कहीँ मलाई सिमानामा राख्छ र अलग नजानिदो अलगको व्यवहार गर्छ। अनि त्यसले मलाई एक्लो एक्लो हुन्छ, बेग्लो बेग्लो हुन्छ। त्यस्तो बेलामा विभिन्न अभियान साथीहरूले बनाइदिन्छ। अनि त्यो अभियान बनाएर जब मलाई नजिक राख्छ, त्यसले पनि असाध्यै छुन्छ मलाई। म तपाईँहरूसँग भेटमा एकदम खुसी हाँस्छु, रमाउँछु, एकदम मेरो प्रफुल्ल चित्त हुन्छ, तर म एकान्तमा असाध्यै मलाई चाहिँ स्याडनेसले चाहिँ समाउँछ।
म प्रोग्राममा छु, बाहिर पनि छ, एकछिन आउँछु।
त्यस्तो बेलामा चाहिँ साहित्य समाज गठन गर्नुभयो साथीहरूले। त्यो गठन गर्दाखेरि उहाँ एउटा पाको मान्छे, उहाँले उमेरले धेरै हामी फरक छैनौँ, तैपनि मलाई एउटा अभिभावक पाए जस्तो लाग्यो।
म एकछिन।
उहाँको त्यो कविताहरू सुन्दाखेरि लेख्न त के लेख्ने हो र, भन्ने त के भन्ने हो र, तर भन्ने त भावना भन्ने रहेछ। त्यो भावनामा जीवन भन्ने रहेछ, त्यो जीवनमा जगत भन्ने रहेछ। त्यो कुरा उहाँले थोरै शब्दमा असाध्यै मनमा बिझ्ने गरी भन्ने। दुई तिनवटा कविताले मैले त्यतिखेर त मैले त्यस्तो अनुहार बिगारिनँ, तर म घरमा गएर त्यो कविताहरू फेरि दोहोऱ्याएर सुनिरहेको छु। मैले जति शब्दहरू ध्वनिहरू सुन्छु त्यो कमल दाईको भोइस एकदम फर्किरहन्छ, अनि त्यसले मेरो मनमा छुन्छ। र म कमल दाईको शरीरलाई बिर्सिन्छु, उहाँको शरीरलाई हामीले जलायौँ, उहाँको शरीरलाई हामीले दफनायौँ, तर त्यो जब आवाजहरू आउँछ त्यो शरीर सरक्क आउँछ, त्यो बोली सरक्क आउँछ, त्यो अनुहार सरक्क आउँछ र हामी हाँसखेल गरेको, ठट्टा मजाक गरेको, रमाइलो गरेको र ठट्टै ठट्टामा हामीले एक आपसमा उचाल्ने, एक अर्कालाई उचाल्ने, त्यो भावहरू एकदम बिम्बित हुन्छ। हो त्यतिखेर चाहिँ एकदमै भावविह्वल हुन्छु, एकदमै विचलित हुन्छु। हो त्यो विचलित हुने बेलामा त्यस्तो विचलनलाई रोक्ने गरी चाहिँ कमल नेगी कोकुमिन्दो साहित्य समाजमा आउनु भएको थियो। हाम्रो टिम छ, त्यो टिममा सबैले उहाँलाई दाई भन्नुहुन्थ्यो, सिर्जनाको दाई भन्थ्यौँ हामीले।
त्यसकारण आज साहित्य समाजको अध्यक्षज्यूले भन्नुभएको छ, केही क्लिपहरू छन्, केही सिर्जनाहरू छन्, त्यसप्रति हामी आफ्ना आफ्ना धारणाहरू राख्नेछौँ। हामी त्यो धारणाहरू एउटा कम्पाइल रूपमा चाहिँ एउटा बुक ल्याउनेछौँ। त्यो बुक ल्याउँदाखेरि सस्वर ल्याउनेछौँ र त्यतिखेर हामी उहाँको विचारको बारेमा र कोकुमेन्दो साहित्यको धारणा र तामाङहरूले गर्ने सांस्कृतिक आन्दोलनको विषयमा हामी धेरै कुराहरू भन्नेछौँ। एउटा पार्ट भयो। दोस्रो कुरा, यहाँ यो समाजको अब महत्त्वपूर्ण जिम्मेवारी ग्रहण गरेर त्यसलाई वहन गरेर अगाडि बढाउनु भएको नेताहरू पनि हुनुहुन्छ। तर मैले समाजमा कमल नेगीलाई एउटा खम्बाको रूपमा देखेको थिएँ र मैले त्यो अठ्याउनु नसकेर मैले उहाँलाई के अरे दिपकजीलाई पनि भनेँ, एउटा बलियो स्तम्भ चाहिँ हामीले गुमायौँ कि भन्दा उहाँले भन्नुभयो हो, एकदम हो। एकदमै उहाँले त्यो उहाँबाट त्यो सम्भावना थियो समाजको लागि। अनि अर्को देखेको कुरा चाहिँ छेलाङ गाउँ, अहिले छेलाङ गाउँ छेलाङ्गेले अहिले केही प्रयत्न गरेर राम्रो बनाउने प्रयत्न भइरहेको छ, अझै राम्रो नै छ। तर छेलाङ गाउँलाई अझै त्यो रूपमा ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका थियो। विकास र निर्माणसँग जोडिनु भएको थियो। त्यही भएर धेरै पढेर हुँदैन, शिक्षाको एक मात्र सार भनेको चरित्र हो। तपाईँले एमए पढ्नुहोस्, बिए पढ्नुहोस्, डिग्री पढ्नुहोस्, डबल डिग्री पढ्नुहोस्, यति नभएर तपाईँ चाहिँ पिएचडी गर्नुहोस्, तर त्यसले एउटा चरित्र दिँदैन भने त्यसको भ्यालु छैन। उहाँको एउटा चरित्र थियो है। के चरित्र थियो भने जे काम उहाँले लिनुहुन्थ्यो नि त्यो सामूहिक रूपमा पाएको स्रोत सके पनि व्यक्तिगत पनि उहाँले मिसाएर त्यो सम्पन्न गरिछाड्ने र त्यसमा कचमच गऱ्यो भने म जिम्मेवार हो भनेर चाहिँ काँध थाप्ने एउटा बलियो काँध भएको मान्छे। काँध त मान्छेको काँध कति धान्छ र, एउटा खाँबो एक टनको खाँबोहरू त्यो त लच्किहाल्छ, तर त्यो आँट त्यो हिम्मत यति चौडा थियो, धरती जस्तै थियो। मैले त्यो छेलाङको त्यो बाटो, त्यो गुम्बा त्यो निर्माण गर्ने कुरोमा मैले उहाँलाई त्यो देखेँ कि त्यस्तो मान्छे पाइँदैन। स्वार्थी, लम्पट, सानो सानो कुरोमा बिल भरपाई गरेर 2 रुपियाँ यी मुसाले काटेर त्यो बिल भरपाई गरेर खाने मान्छेहरू छ।
यही हो, यही हो। ल अब 10 मिनट,
त्यस्तो ठाउँमा, त्यस्तोको ठाउँमा एउटा उहाँ एउटा त्यस्तो खालको चरित्रको मान्छे हुनुहुन्थ्यो।
ल अब 10 मिनट ठिकै।
संस्कारको विषयमा पनि उहाँको यति दिलचस्प थियो। कहिलेकाहीँ उहाँ अरू जस्तो एकदम फतौरे कुरा गर्ने मान्छे पनि होइन, आफूलाई ड्याङ्ग भन्ने अहङ्कारपूर्वक दम्भपूर्वक बोल्ने मान्छे पनि होइन। सुन्ने, थोरै बोल्ने, तर साथीहरूको बिचमा यति खुला दिलले हाँसेर प्रस्तुत हुने त्यस्तो थियो। त्यसकारण हामीले एउटा सखा, एउटा जीवन्त मित्र, एउटा जीवन्त साथी गुमाएको छ, त्यो फिलिङ हामीलाई भएको छ। तर यो भनिरहँदाखेरि उहाँ हुनुहुन्छ, बच्चाहरू हुन्छ, उहाँहरूले त पल पलमा सम्झिनुहुनेछ। उहाँको विशेषको कुरा त म भन्न सक्दिनँ, पीडाको कुन गहिराइमा हुनुहुन्छ म जान्दिनँ। जीवनको एउटा ठुलो हिस्सा उहाँले गुमाउनु भएको छ। तर बच्चाहरूलाई म भन्न चाहन्छु, तपाईँले एउटा महान बाबा बित्न के अरे गुमाउनु भएको छ कि बाबा त्यतिखेर सम्झना हुन्छ, हरेक घटनामा जब ठोकिन्छ बाबा सम्झिन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, प्रिय सन्तान हो, तपाईँ असल बाबुको उदाहरण बन्नको लागि तपाईँको बाबाको चाहिँ बाटो अपनाउन सक्नुहोस्। त्यो भनेको समाजको लागि नै आवश्यकता छ। मैले यति मात्रै भने र म मादी घेदुङलाई धेरै आभार व्यक्त गर्न चाहन्छु कि आज उहाँहरूले असल सुरुवात गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु, अहिले यो व्यक्त भएका विचारहरूसहित र कोकुमेन्दो साहित्यसँग भएका कुराहरू र यो तामाङ बौद्धसँग भएका सामग्री सङ्कलन गरेर तपाईँले पनि केही एउटा सामग्री उहाँको चिनोको रूपमा प्रकाशन गरिदिन आग्रह गर्दै आज यो कार्यक्रम गर्नुभएकोमा फेरि पनि कृतज्ञता प्रकट गर्दै अब उहाँलाई दुःखहरूमा होइन, पीडाहरूमा होइन, शोकहरूमा होइन, उहाँका सकारात्मक सन्देशहरू शिक्षाको रूपमा र सकारात्मक शिक्षाको रूपमा र समाज बदल्ने र आफ्नो समाजलाई बलिष्ठ बनाउने प्रेरणाको स्रोतको रूपमा उहाँलाई अजमाउँ, त्यो रूपमा उहाँलाई हाम्रो प्रतीक, हाम्रो बिम्बको रूपमा उहाँलाई चाहिँ मनाउँ। यो भन्दै म आज मेरो आफ्नो भनाइलाई यहीँ बिदा माग्न चाहन्छु। हस्।
धन्यवाद आदरणीय मामा। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस श्रद्धान्जली सभाका अध्यक्ष आदरणीय दाई, नेपाल तामाङ घेदुङ मादी गाउपालिका उपाध्यक्ष आदरणीय दाई प्रेम तामाङले यस कार्यक्रमको समापन घोषणा गरिदिनु हुन र यसै क्रममा म पनि यहाँहरू माझ एउटा गीत गाउन चाहन्छु। हस्त।
टुपी त लगाउनु न। सरी। लसो फ्याप्लुला। आज कमल नेगी मामाको स्मृतिमा श्रद्धान्जली सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण तामाङ घेदुङका अग्रज नेताज्यूहरू, अगुवा नेताज्यूहरू, पत्रकार बन्धु, सम्पूर्ण बाबा, आमा, मामा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई लसो स्वीकार्नुहोस् फ्याफुल्ला। र मेरो माइजू र दुईटा भाइ, हामी यो स्मृति कार्यक्रममा हामी सबै अहिले एक खालको मौन अवस्थामा छौँ। फेरि पनि शोकलाई शक्तिमा बदल्नुपर्छ। सधैँ हामी शोकमा बस्नु हुँदैन, किनकि हामीले धेरै कुरा सङ्घर्ष गर्नु छ। बल्ल मात्रै कमल नेगी मामाको योजना, कमल मामाको कार्यलाई सफलमा पुर्याउनेछ। मेरो दुईटा भाइलाई आग्रह गर्न चाहन्छु, दुईटा भाइ कमल मामाको उद्देश्य, समाजप्रतिको समर्पित सद्भावलाई बारम्बार जोड दिनुहोला। र माइजूलाई भन्न चाहन्छु, तपाईँ कहिले पनि नआत्तिनुहोला। तपाईँको साथमा मादी तामाङ घेदुङ मात्रै होइन, मादी महानगर, कास्की जिल्ला तामाङ घेदुङ तपाईँको साथमा हमेसा उभिनेछ। र दुईटा भाइलाई म भन्न चाहन्छु, म मेरो व्यक्तिगत कुरो गर्न चाहन्छु, केही थोरै क्लिप मात्रै। म 12 वर्षमा टुरो भएको छोरा हो, जो कि म 12 वर्ष हुँदा मेरो आमा बित्नुभएको यहीँ सङ्गम टोलमा। आज म यो ठाउँमा आइपुगेको छु। त्यो कारणले शोकलाई शक्तिमा बदल्नुहोस् भाइ दुईटा, तपाईँको साथमा हामी छौँ। हामीले के सहयोग गर्नुपर्छ त्यसको लागि हमेसा तत्पर छौँ हामी। र कमल नेगी मामासँग म त्यति धेरै नजिक होइन, तर जब त मादी गाउँपालिकामा थाकमा एउटा घेदुङको समिति गठन गर्नु पर्यो भनेर एक खालको अधिवेशनको तयारी भयो। विशेष गरेर धनप्रसाद पुसैँ, दिपक मामा, एके बाजे, सुन्दर मामा लगायत मामा सम्पूर्ण अग्रज नेताहरूसँग बसेर एक खालको कार्य समिति तयार गरियो। होला म उसको छोराको एउटा उमेर अवस्था हो, वास्तविक भन्नु त कमल नेगी मामाको छोरी हामी एउटै खालको उमेर हो, हामी सँगै खेलेको सङ्गम टोलमा। उहाँभन्दा म अध्यक्ष बसिदियो, मलाई नेताहरूले एक खालको वातावरण बनाएर अध्यक्ष बनायो, मामालाई उपाध्यक्ष बनाउनु भयो, भाइलाई सचिव बनायो। हामीले धेरै काम गर्न सकेन होला, तर हामी काम गर्नलाई तत्पर थियौँ, अब गर्ने पनि छौँ भन्ने खालको एक खालको मामासँग
प्लानिङमा थियो। हामी तिनजना सल्लाह पनि भएको थियो, मामा र सन्तोष भाइ, हामी तिनजना सल्लाह भएको थियो। अब तामाङ घेदुङको मादी तामाङ घेदुङ एउटा अफिस बनाउने हाम्रो तयारीमा थियो र बनाउने छौँ भन्ने हामी तयारीमा थियो। र म मादी गाउँपालिकाको अध्यक्ष मेयर साहबसँग पनि मेरो व्यक्तिगत हिसाबले मेयर साहबलाई मैले कुरा गरिरहेको थियौँ। मेयर साहब, मादी गाउँपालिकामा तामाङ घेदुङ गठन भएको छ, तामाङ घेदुङको एउटा अफिसको लागि, एउटा भवनको लागि तपाईँले बजेट हाल्नुपर्छ भन्ने खालको एउटा व्यक्तिगत प्रस्ताव मैले लगेको थियौँ। एउटा आधिकारिक प्रस्ताव लगेको छैनौँ। अबको आधिकारिक प्रस्ताव साँच्चीकै अब मादी गाउँपालिकामा जानेछ र मादी गाउँपालिकामा एउटा तामाङ घेदुङ बनाउने कमल नेगी मामाको उद्देश्य साँच्चीकै हामी सबैले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई र गर्ने पनि छ। र गाउँपालिकाबाट केही मात्र रकम आउला, केही रकम प्रदेश सरकारले मागौँला। मैले हिजो न अस्ति महेन्द्र भोटेसँग दाइसँग बसेर सल्लाह गरेको छु। दाइ, मादी तामाङ घेदुङको लागि तपाईँले खराजलाई भनेर हुन्छ कि मनबहादुर गुरुङलाई भनेर हुन्छ कि मुख्यमन्त्रीलाई भनेर हुन्छ, केही बजेट हालिदिनु पऱ्यो भनेर मैले भोटेसँग मेरो व्यक्तिगत सम्बन्ध छ, उसँग मैले व्यक्तिगत यो तरिकाले कुरा गरेको छु। साँच्चीकै अब एक डेढ वर्ष अथवा 6 महिना एक वर्षभित्रमा त्यो खालको वातावरण मादी तामाङ घेदुङले सिर्जना गर्नेछ। साथ तपाईँहरूको चाहिने छ र तामाङ कास्की जिल्लाको तामाङ युवा साथीहरू, युवती साथीहरूलाई र कुनै हाम्रो तामाङ नेतागणहरूलाई केही समस्या भयो भने हामी युवाहरू, तामाङ युवाहरू हमेसा तपाईँहरूको साथमा रहनेछ र शोकलाई शक्तिमा बदलिदिनु होला भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। लस्सो फ्याफुल्ला।